रुकुम जिल्ला एकचोटि इतिहासमा हामी सम्झिनै पर्ने जिल्ला हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा इतिहासमा दर्ज भएको जिल्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि बहुचर्चित जिल्ला, जनयुद्धको केन्द्रबिन्दु, विचार राजनीतिक र क्रान्तिको केन्द्रबिन्दु, जहाँ शहीदहरूले रगत बगाए, जहाँ बेपत्ता घाइते अपाङ्ग योद्धाहरूले आफ्नो पसिना र रगत बगाए, जहाँ जनताहरूले आफ्नो राज्य सत्ता प्राप्त गर्नको लागि निरङ्कुश पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था या राजतन्त्र अन्त्य गर्नको लागि जीवन मरणको लडाईँ लडे, त्यही जिल्ला हो रुकुम, रुकुम पूर्व। आज रुकुम पूर्वलाई हामी भन्छौँ शहीदहरूको रगतले बन्दुकहरूले साटिएको लाल किल्ला हो। यो जनयुद्धकालमा पनि हो, यो शान्तिकालमा पनि हो। त्यसैले शान्तिकालमा आइपुग्दा बेला हामी एकचोटि रुकुमलाई सम्झिनै पर्छ। महान शहीदहरू, बेपत्ता घाइते अपाङ्ग सबैलाई म एकचोटि सम्झना गर्न चाहन्छु, लाल सलाम तक्राउन चाहन्छु, रुकुमेली जनताहरूलाई अभिवादन तक्राउन चाहन्छु। हामी आज एकताको सन्देश सभा गर्न गइरहेका छौँ। कम्युनिस्टहरूलाई एउटा आरोप छ, साम्राज्यवादीहरू, विस्तारवादीहरू र पुँजीवाद या यसका दलालहरूले एउटा आरोप व्यक्त गरेका छन्, कम्युनिस्टहरू फुट्छन्, कम्युनिस्टहरू गुट हुन्छ भन्ने। हामीले 2006 साल विश्व कम्युनिस्ट आन्दोलन, विशेष गरेर 2006 सालदेखि यताको इतिहास, नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा हेर्ने हो भने गुट र फुटको एउटा ठुलो दुःखद क्षणबाट कम्युनिस्ट आन्दोलन गुज्रिँदै आयो। आज हामी त्यसको जवाब हो। हामी एउटा पक्की घरको रूपमा नेपाली कम्युनिस्ट पार्टी एउटा पक्की घरको रूपमा खडा भएको छ। यो यसको जग पनि बलियो छ, घर पनि बलियो छ। सायद मलाई लाग्छ एउटा कोणबाट नेपाली राजनीतिक आन्दोलनको एउटा केन्द्रबिन्दु हो। यसबाट अलग्गिएर, यसबाट उछिटिएर, यसबाट बाहिर गएकाहरू एउटा खुद्रा पसल सञ्चालन गर्ने पसलेको रूपमा, एउटा अलग्गिएर जानेहरू एउटा छुट्टै गोठ सार्ने गोठालाको रूपमा देखा पर्दैछन्। हिजो इमान्दारका नाममा काम गर्ने आज गद्दार पनि भएका छन्, आज विचारबाट शून्य पनि भएका छन्, राजनीतिबाट शून्य पनि भएका छन्। तर एउटा घटनालाई हामी सम्झिनै पर्छ। हामी ठुलो लगानीका साथ रुकुम जिल्लामा उपस्थित भएका छौँ। रोल्पा, रुकुम, हामी जाजरकोट, कालीकोट, सिन्धुली, गोर्खा लगायतका देशभरिका यी जिल्लाहरूबाट आज साँच्चै एउटा इतिहासको जग रोपेर राजतन्त्रको अन्त्य गरेर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी सहितको संविधान निर्माण गर्यौं। यो एउटा महत्त्वपूर्ण काम अध्याय पुरा गरेर नेपाली कम्युनिस्ट पार्टीले शान्तिकालमा सत्ताको सरकारको नेतृत्व पनि गर्दै आयो। युद्धकालमा जति जटिलता थियो, शान्तिकालमा के झन् जटिलताहरू स्वाभाविक रूपमा भयो र ती जटिलताको बीचमा आइपुग्ने बेला हामीले धेरै काम पनि गर्यौं। हामीले हाम्रो उद्देश्य साथ कतिपय जनताका इच्छा आकांक्षाहरू पुरा भए होलान्, कति भएनन्। यो बीचबाट कतिपय प्रश्न उब्जे, असहज परिस्थिति उब्जे र असाधारण चुनौतीका साथ पनि हामी लग्दै गयौँ। र आज इतिहासको लामो कडी युद्धकाल र शान्तिकालको नेतृत्व गर्दै आएका आज नेपाली कम्युनिस्ट पार्टीका संयोजक अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा विरलै इतिहासमा पाइने एउटा इतिहास हो। आज फेरि एकताको प्रक्रिया चलेको छ, एकताको प्रक्रिया चलेछ। राजनीतिकरणमा कित्ता काट पनि बन्दै गएको छ, ध्रुवीकरण पनि बन्दै गएको छ। आज हामी कम्युनिस्टहरू एकता, कम्युनिस्टहरूको एकता बिना, कम्युनिस्टहरूको ध्रुवीकरण बिना, बृहत कम्युनिस्ट पार्टी एकता बिना न सुखी नेपालीको कल्पना गर्न सक्छौँ, न समृद्ध नेपालको कल्पना गर्न सक्छौँ, न समाजवादी क्रान्तिको सपनालाई पुरा गर्न सक्छौँ, न साम्यवादमा पुग्न गर्न सक्छौँ। हो, यही सपना बोकेर विचारको एकता, यही सपना बोकेर, यही योजना बोकेर भावनाको केन्द्रीकरण, विचारको केन्द्रीकरण, कम्युनिस्टहरूको बृहत एकताको एउटा अभियान, महाअभियानमा, समाजवादी क्रान्तिको लागि तयारी अभियानमा हाम्रो पार्टी नेतृत्वले नेपाली कम्युनिस्ट पार्टीको झन्डामा गोलबन्द भएर आज सबै कम्युनिस्टहरूलाई एकताबद्ध आह्वान गर्दै गएको छ। प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरू, विस्तारवादीहरू र यसका एजेन्टहरू त्रसित भएका छन्, दलालहरू त्रसित भएका छन् र जति जति हामीले राम्रो काम गर्दै गएका छौँ, प्रश्नहरू खडा गर्दै गएका छन्।
आज जति जति राम्रो कामहरू हामीले गर्दै गएका छौँ, एकताबद्ध हुँदै गएका छौँ, बलियो हुँदै गएका छौँ, हामी ती तिनको विरुद्धमा उनीहरू आवाज उठाइरहेका छन्। तर जनता निर्णायक शक्ति हो, जनताले हिसाब गर्छ, जनताले निर्णायक शक्तिको रूपमा यसलाई निष्कर्षमा लैजान्छ। लाग्छ नेपालमा कम्युनिस्ट पार्टीहरूमा नेपाली कम्युनिस्ट पार्टी आज घटक सङ्गठन ठुलो सङ्ख्यामा कम्युनिस्टहरू एकीकरण भइरहेका छन्। आज यही हो मूल घर। साथीहरू फर्किनु भएको छ। यही साथीहरू कहाँ अल्मलिन जरुर छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै यो देशको एउटा भाग्य, यो देशको एउटा चाहिँ भविष्य निर्माणको पार्टी हो। त्यसैले सबै कम्युनिस्ट पार्टीहरूका मतलब विचार राख्नेहरू पनि आज यही हो मूल घर, यही हो पक्की घर, यही हो हाम्रो घर भन्दै आउने गरेका छन् भने अरू अलग्गै जानेहरू आज साँच्चै दिमागमा भाइरस परेको छ। आज कम्युनिस्टबाट भयभीत भएर हामीले कहिलेकाहीँ नेताहरूले भन्ने गर्थे, यो कम्युनिस्टहरूबाट बिग्रेर गएका मान्छेहरू साँच्चै फर्सी कुहिएका जस्तै हुन्छन् भन्ने गरेका थिए। आज साँच्चै तिनका दिमागमा भाइरस पसेको छ, तिनका एकदम जीवनशैली जिन्दगीमा एउटा उकुस बुकुस र एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना भएको छ। नआत्तिनुहोस्, आउनुहोस्, खुल्ला छ। हाम्रो पार्टी आग्रह पूर्वाग्रह आवेग राख्दैन, सबै कम्युनिस्टहरू आउने भनेका छौँ र कम्युनिस्ट गोलबन्धन जरुर छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र आदरणीय नेताहरू, आदरणीय उपस्थित सबै जनसमुदायहरू, हाम्रो एकताभित्र समाजवाद मुस्किराइरहेको छ। हाम्रो एकताभित्र, हाम्रो यो पार्टीको जीवन्त एकताभित्र हामी तपाईँ हाम्रो भविष्य सुनिश्चित हुन गइरहेको छ। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गले यही कुरा बुझ्नुपर्छ। हिजो पनि हाम्रो लगानी छ, महिला, दलित, जनजाति, आदिवासी, थारू, मधेसीहरू, यी सबैको एउटा अधिकारको सुनिश्चित आर्थिक, राजनीतिक, प्रशासनिक, सामाजिक, सांस्कृतिक अधिकारहरू, विशेष अधिकारको सुनिश्चित गर्ने पार्टी यही पार्टी हो। यही छ भविष्य, यही छ हाम्रो एकता, यही छ हाम्रो बल। आज एकता सभा सन्देश लिइरहँदा सिँगै देशी विदेशी शक्तिहरूले पनि जनयुद्धको केन्द्रमा भइरहेका एकता सभाहरूलाई हेर्न चाहन्छन्। हिजो मात्रै पश्चिममा भएको, हिजो मात्र अलि अगाडि पश्चिममा भयो, सुदूरपश्चिममा भएको, त्यसपछि गएर तपाईँको लुम्बिनीमा र भर्खरै मधेस प्रदेशको जनकपुरमा भएको सभाले पनि हाम्रो एकताको बलियो, हाम्रो पार्टी सुदृढ हुँदै गयो, समृद्ध हुँदै गएको कुरा जनाइरहेको छ। यसैमा गोलमण्डित भएर अबको मिसन पुरा गर्नुपर्छ। नयाँ नेपाल भनौँ, हाम्रो नेपाल भनौँ, हाम्रो यात्रालाई अगाडि बढाउने कुराको रणनीति, कार्यनीति, तत्कालीन योजना यही भित्र रहेको छ भन्ने कुरा म यहाँसँग राख्छु। आदरणीय नेता, हाम्रो मधेस प्रदेशको एउटा जाज्वल्यमान इतिहास बोकेको नेता मातृका यादवजी आज हाम्रो जनयुद्धको केन्द्रभित्र, लाल किल्लाभित्रको र आज जे जस्तो भए पनि नेपाली कम्युनिस्ट पार्टीको यो एकताभित्र एउटा सन्देशसहित उहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको छ। उहाँलाई म पनि, तपाईँहरू पनि सबैले एकचोटि ताली बजाएर हाम्रो प्रमुख अतिथि मातृका यादवजीलाई तराई पहाड मधेस तराई, मधेस पहाड तराई कोही छैनन् पराई भने जस्तै सबैको समानताको, सबैको एकताको, सबैको मुक्तिको सवाल लिएर आउनुभएको छ। हाम्रो पार्टी नेता मातृका यादवजीलाई सबैले ताली बजाएर स्वागत गरौँ, उहाँलाई सम्मान गरौँ। आजको प्रमुख अतिथि मातृकाजी लगायत विशिष्ट अतिथिगणहरूलाई पनि म धन्यवाद दिँदै आजको एकता हाम्रो यो।